ला काम छैन भाइ तेरो, बुढो भएछ। लु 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 हेर न, लु हेर न, हेर न, लु ल ल ल ल ल ल ल हान्यो भान्जीले, भान्जीले गोल लायो। ल गुड गुड, तेरो काम छैन। हिँड्न भयो त अनि। So hey guys, welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छौँ। पर क्यामेरामा चाहिँ हेर्न हौ, मलाई हेर्दै हाँस्दैछ केटाहरू। हमें वैसे क्या कला है जो हमको देख के हाँस रहे हो तुम लोग? हाँ,
तपाईँहरूको ढोक दिया।
क्या ढोक दिया? क्यों ढोक दिया? सबैले यता हेर्दा
सबैको नमस्ते ढोक दिया।
नमस्ते ढोक दिया। कहाँ नमस्ते ढोक दिया? हाँ, कहाँ नमस्ते ढोक दिया? के भन्छ बहिनी दादाहरू? ल हो न भाइ नगर त्यो बेल्टीले, बेल्टीले त्यसो गर्नु हुँदैन। कहाँ भएको गुइठेहरू? को गुइठे रे? तिमीहरू गुइठे कि को गुइठे? रिदम गुइठे हो। तँ गुइठेहरू त अनि भाइले भनेको तँ गुइठे भन्दैछ त भाइ फेरि। तँ गुइठे कि दादा गुइठे? म गुइठे होइन, तँ गुइठे। गुइठे भनेको के हो थाहा छ तँलाई? लु दे त, भारी राखौँ त, लु दे त, तँलाई त्यहीँ लडाइदिन्छु, हानेर लडाइदिन्छु नि म त, खतरा खेलाडी हो भाइ। यहाँ हेर त, गुइठेलाई कुटौँ ल। दादा साह्रो फटा भएछ, कुटौँ ल दादालाई, ल कि नै? ल गाइस, अहिले चाहिँ म बारीमा मल फिट्न आएको छु होइन। म चाहिँ अहिले यहाँ मल फिट्दैछु। परको दुईवटा ट्याङ फिटिसक्यो, अब यहाँ एउटा फिट्नु छ। अनि अब पनि मल फिट्नुपर्ने, अनि यहाँ रेगुलर फिट्दैछु होइन। अब यो फिटिसकेपछि मतलब यो गरा फिट्ने अनि यो तल्लो गरा फिट्ने, अनि यति फिटिसकेपछि चाहिँ लगभग आजको मल फिट्ने कार्यक्रम सकिन्छ बिहानको। अनि दिउँसो फेरि हाल रोप्ने होइन। अनि मेरो चाहिँ विगत 2-3 दिन यतादेखि चाहिँ रेगुलरली रूपमा होइन, त्यही बिहान उठ्ने, खाजा खाने, आउने, मल फिट्ने, जाने, भात खाने, आउने, आलु रोप्ने होइन, आलु रोप्ने, फेरि जाने, भात खाने, सुत्ने, त्यस्तै खालको मतलब विशेष कार्यक्रम चाहिँ त्यस्तै खालको मात्रै चलिरहेको छ होइन। अनि बिजोग भइरहेछ बारी खन्दा खन्दा ढाड दुखेर होइन। यो आलु रोप्नु, बारी खन्नु भन्दा पनि सबैभन्दा अप्ठ्यारो चाहिँ मल बोक्नु हो क्या। मल बोक्दा चाहिँ यति साह्रो हुन्छ, यति साह्रो हुन्छ, लास्टै बिजोग हुन्छ मल बोक्दा चाहिँ। बरु मल बोक्नुभन्दा चाहिँ आलु रोप्नु नै यसरी होइन, बारीमा आलु रोप्नु नै उचित हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तपाईँहरूको विचारमा चाहिँ के लाग्छ, आलु रोप्नु अप्ठ्यारो हो कि मल बोक्नु अप्ठ्यारो हो कि बारी खन्नु अप्ठ्यारो हो होइन? मेरो विचारमा चाहिँ सबैभन्दा अप्ठ्यारो चाहिँ मल बोक्नु हो होइन। त्यही भएर लास्टै गाह्रो लाग्छ मल बोक्नु चाहिँ। के हुँदैछ यहाँ? के खेल्दैछ? हाँ, कस्तो भाँडाकुटी? के हो भाँडाकुटी भनेको चाहिँ? भाँडाकुटी भनेको कस्तो खेल हो? हाँ, के को यस्तो यस्तो हिँड घर, घर नजाने माम खानु? हाँ, नखाने माम? तँ खाने? कहाँ बढी भएकोमा खाइस् माम? ऊ दिँदैन अरे नि यहाँ त। लु अब तिमीहरूलाई यहाँ पनि नदिने, हामी पनि नदिने। अब यहीँ बस्ला खेल्दै गएको ल म भरे भोक लाग्यो भनेर नआउनु नि घर। ल 2 बजी मात्रै जाउँ भनेको 2 9 बजी यसले के भन्यो भने यार। हेत्तेरिका हताएर हताएर राम्रोसँग सोल्टिनीहरू आएको थियो भनेको यार, कस्तो मान्छे रहेछ अरे लास्टमा। लगायत अहिले चाहिँ गाउँको दाइले चाहिँ होइन बिहे गर्नुभएको रहेछ। अनि भोलि चाहिँ त्यसको पार्टी दिँदै हुनुहुन्छ, भित्र आउनु भएर होइन, एकछिन नगर न, भोलि चाहिँ त्यसको पार्टी दिँदै हुनुहुन्छ। अनि आज चाहिँ पार्टीको लागि सामानहरू रेडी गर्नु पऱ्यो नि त होइन समाजले। अनि त्यही सामानहरू रेडी गर्ने होइन, काटकुट गर्ने, अनि ठाउँहरू बनाउने, भोज दिने ठाउँहरू बनाउने, के भन्छ पार्टी दिने ठाउँहरू बनाउने, ठाउँ बनाउनुको लागि चाहिँ जाँदैछु हामी चाहिँ गाउँलेहरू है। सो अनि अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो होइन, एकछिन आलु रोपेर चाहिँ जाँदैछु हामी चाहिँ टक्कसँगले सघाउनलाई। नयाँ बेहुला बेहुली हिजो बिहे गर्ने गरे एक्कासी होइन, अघि बिहान आएर चाहिँ के भन्छ इन्भाइट गरेर अनि अहिले चाहिँ फेरि सघाउनु जानुपर्ने भएकोले जाँदैछौँ हामी चाहिँ। आमामामा, मान्छेहरू त सबै यहाँ छ त हौ। अनि बाफ्रे बाफ्रे, यिनीहरू त सब यहाँ आएर रहेछ त। लु जाउँ न, नजाने जाउँ न। मलाई नि हान न गोल। आमामा, खतरा छ त हौ खेलाडीहरू। कहाँ छ पोल चाहिँ? आमामा, कडा हो खेलाडीहरू। ए छ्या लाएन यो मान्छेले। ल ल 55 भर्सेस बचपनको खेल हुँदैछ यहाँ, कसले जित्ने? ए 55लाई त बचपनले हराइदियो त नि, गोल लगाइदियो लगाइदियो। ला काम छैन भाइ तेरो, बुढो भएछ। लु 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 हेर न, लु हेर न, हेर न लु, कोही लगाएको गोल पछाडि छ, मान्छे अगाडि खोज्दैछ। ल ल फेरि गोल लाउँदा चाहिँ 55ले बचपनको खुट्टामा बढिसक्यो, 55ले गोल फेरि पनि लाउन सकेन। कोही छिटो छिटो छिटो, ल ल ल ल ल ल ल हान्यो भान्जीले, भान्जीले गोल लायो। ल गुड गुड, तेरो काम छैन। घरमा आइपुग्यौँ, यहीँ हो। सानोमा त यस्तै होला नि भैँसीहरू त, सानोमा त खुट्टै लामो हुन्छ नि हौ, होइन र भाइ? हो कि होइन भाइ?
के हल बनाएर त जोत्नुपर्छ।
तराईमा चाहिँ जोत्थ्यो होइन, यो पहाडमा त जोत्दैन होला। खसी काट्ने अब हतियारै झिक्न नि आउँदैन केटाहरूलाई, के भन्नु है।
उल्टो हालेकै सुल्टो
हालै त सुल्टै हो, तर झिक्दा चाहिँ अड्काए जस्तो छ मान्छेहरूले। भित्रै खाँद्नु न अनि हुन्छ, भित्रै खाँद्नु न फेरि।
आज खसी।
जबरजस्ती ननिकाल्नु हौ अहिले। आजको खसी यही हो त। अन्त खसीले लडाउला है, खसीले लडाउँछ होला नि यो मान्छेलाई। अलि मजाले पक्रिनु। सुँगुरहरू पनि पो रहेछ त हौ यहाँ त। को हान्ने चाहिँ महिला?
ल ल हान्न हान्न।
हिँड्न भयो त अनि।
अनि त्यो सबै कुर्सीहरू
मान्छे तिनजना छौँ, डाइनिङ टेबल कुर्सी भाँडाहरू ल्याउन जाँदैछौँ हामी चाहिँ होइन। तिनजनाले भएको भएभरको जति समाज घरको सबै ल्याउनु पर्ने सामान बिजोक हुने हो आज हामी तिनजनाको चाहिँ। अरू खसी काट्ने खसी काट्दैछन्, हामी चाहिँ सामान ओसार्न जाँदैछौँ। त्यति नै खोल्न आउँदैनन् भनेको जस्तो है। ल यो चाहिँ समाजको घर, यहाँनिर चाहिँ समाजको सम्पूर्ण सामानहरू राख्ने गर्दछन्। यो सबै लगेर जानु भन्छ त केटा हो। बाफ्रे बाफ्रे बाफ्रे। कुर्सीमा चाहिँ कतिवटा छ? 50 60 100 वटा छैन?
50वटा होला कुर्सी लगभग।
डेक चाहिँ के गर्ने हो नि, डेकै बज्दैन। अब के गर्छ नि डेक चाहिँ बनाऊ भनेको सुन्दैनन् यी गाउँका समाजहरूले होइन हो? अँ मैले त सबैले यति धेरै सामान चाहिँ, मान्छे थोरै छ, सामान यत्रो छ, के गर्ने हो केटा हो? ल है ल। अहिले चाहिँ हामीले समाजको सबै सामानहरू सबै ओसारिसक्यौँ। अनि मासु सासु काट्ने होइन, भोलिको लागि सबै सामानहरू तयारी हुँदैछ। अब दोकानदेखि केही अलिकति सामान फेरि आउँदैछ र ल्याउनुको लागि होइन, अनि त्यो ल्याउनु जाँदैछौँ। त्यसपछि आजको काम सकिन्छ। लेग पिस मिठा है, यहाँ पाक्दैछ अर्को लेग पिस। मान्छेहरू अन्तिममा काम सकेपछि चाहिँ होइन खासा बिसा भन्छ नि है।